लामिछानेका वकिल थुनामा पठाउने न्यायाधीशले यो मुद्दा हेर्नै हुँदैन। चन्द्रकोटको उदय माविमा वेदर स्टेसन स्थापना। बालिका बलात्कार गरेको आरोपमा 25 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। मेयर बालेन विरुद्ध किन गरिँदैछ प्रदर्शन, यसबारेमा सम्पूर्ण जानकारी। संवैधानिक परिषदमा नयाँ व्यवस्था, भागबण्डाको निरन्तरता, 6-4 डीआईजीलाई एआईजीमा बढुवा सिफारिस। सत्तारूढ गठबन्धनभित्र मन्त्रालय भागबण्डामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने अब नो कम्प्रोमाइज। लुम्बिनी मन्त्री परिषद विस्तारको भाका पिरलो गिरेको बालुवाटार बैठक निष्कर्षबिन मंगलबार 10 दलका शीर्ष नेताले भागबण्डा टुङ्गाउने गरी उठ्यो। यसरी मिल्यो मन्त्रालयको देउबा र प्रचण्डबीच भागबण्डा। प्रचण्डको ब्रिफिङ, गृह र सञ्चार मन्त्रालय माओवादीले राख्ने। प्रधानमन्त्री प्रचण्ड देउबा र माधव कुमार नेपालबीच बालुवाटारमा भेटवार्ता। भोलि सत्तारूढ गठबन्धनको बैठक बसाएर अन्तिम निष्कर्ष निकाल्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट वैशाख 10 गते हुने उपनिर्वाचनमा सागर ढकाल र रमेश परसाई निर्वाचन लड्ने चर्चा। उम्मेद्वार छान्न राप्रपाले बोलायो पदाधिकारी बैठक। प्रचण्डलाई भेट्न बालुवाटार पुगे देउबा। प्रकाशमान सिंह भन्छन् आदर्शको राजनीतिक सङ्कटमा परिसक्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो घोषणा। गृह मन्त्रालय नपाए सरकारमा नजाने। 12 2 तनहुँ 1 को उपनिर्वाचनका लागि 26 दल दर्ता। मन्त्री छान्न काङ्ग्रेसको पनि बैठक जारी। नेपाली र अमेरिकी सेनाबीच ल्यान्ड फोर्स टक आजदेखि। पूर्व अर्थमन्त्री विष्णु पौडेलको दावी, नेकपा एमाले चाहँदा यो गठबन्धन एक साताभित्र ढाल्न सक्छ, तर हामी चाहँदैनौँ। एजेन्डा भुलेर सरकारमा जान तराई केन्द्रित दलको तछाड मछाड। देउबा निवासमा तनावै तनाव। मन्त्री छान्न ठूलो रणाको सरकारले चाँडै पूर्णता पाउने एकीकृत समाजवादीको भनाई। नेपाली सेना र अमेरिकी सेनाबीच शान्ति सुरक्षाबारे सोमबारदेखि छलफल हुने। भुटानी शरणार्थी गैर शरणार्थी अमेरिका पठाउने 81 जनाको गिरोह। मुख्य नायकहरू प्रहरीको नियन्त्रणमा। नवलपरासीमा बेवारिसे बम फेला। दलित भनेर छुवाछुत गर्नेलाई आजीवन कारावास सजाय दिनुपर्छ। वामदेव गौतम मन्त्रालय भागबण्डाको टुङ्गो नलागेको पूर्णबहादुर खड्काको दावी। सरकारप्रति नयाँ पुस्ताको भरोसा देखिएन सांसद देवकोटा। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत। र प्रधानमन्त्री प्रचण्डसँग माधव कुमार नेपालले भने अर्थ र परराष्ट्रमा काबिल व्यक्ति खोज्नुहोला। थर्मोमिटर किन्दै हुनुहुन्छ, यी कुरामा ध्यान दिनुहोस्। यस्तो छ आजको मौसम। यी क्षेत्रमा चट्याङसहित वर्षाको सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएको एक साता बित्दा पनि आफू नेतृत्वको सरकारलाई पूर्णता दिन हम्मे हम्मे भएको छ। चैत्र 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएकै दिन प्रधानमन्त्री प्रचण्डले 4 दिन चैत्र 10 भित्रै सरकारलाई पूर्णता दिने बताएका थिए। तर एक साता बित्दा समेत सत्ता गठनका दलहरूबीच मन्त्रालय बाँडफाँडमा ठोस सहमति जुट्न सकिरहेको छैन। मन्त्रालय बाँडफाँडबारे सोमबार प्रधानमन्त्री प्रचण्डसहित काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच बालुवाटारमा छलफल भए पनि कुनै सहमति जुट्न सकेन। प्रचण्ड र देउबासँगको भेटपछि आफू निकट नेताहरूलाई ब्रिफिङ गर्दै अध्यक्ष नेपालले मन्त्रालय भागबण्डामा अझै कुरा मिल्न नसकेको बताएका थिए। मन्त्रालय भागबण्डामा अहिलेसम्म केही कुरा मिलेको छैन, मंगलबार पुनः छलफल गर्ने भनेर उठेका छौँ। नेता नेपालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, हेरौँ मंगलबार कुरा मिल्छ कि। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने दलहरूमध्ये राष्ट्रिय जनमोर्चा बाहेक 10 दल सरकारमा सहभागी हुन चाहेका छन्। चैत्र 6 यता 13 गतेसम्म प्रधानमन्त्री प्रचण्डले देउवासँग 3, माधव कुमार नेपालसँग 3 र महन्त ठाकुरसँग एकपटक भेटवार्ता गरिसकेका छन् भने चैत्र 8 गते एकपटक गठबन्धन बैठक बोलाएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रासोपा, जसोपा, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतले विश्वासको मत दिएका छन्। रासोपाले पुस 10 गतेको सहमति अनुसार गृह पाए सरकारमा जाने नत्र भने नजाने बताइसकेकाले 9 दलबीच मन्त्रालयको भागभण्डा मिलाउनु पर्ने बाध्यता प्रचण्डलाई आइपरेको छ। त्यसमा काङ्ग्रेसले बढीमा 8, माओवादी केन्द्रले 5, जसपा र एकीकृत समाजवादीले 3-3, लोसपाले 2, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीले 1-1 मन्त्रालय नछोड्ने अडान राखेका छन्। तर त्यसमा पनि गृह, अर्थ र भौतिक योजना मन्त्रालयमा दोहोरो तेह्रो दाबी देखिएको छ। काङ्ग्रेसले अर्थ र भौतिक योजना तथा माओवादीले गृह नछोड्ने बताइरहेका बेला एकीकृत समाजवादीले पनि गृह, अर्थ र भौतिक मध्ये एक मन्त्रालय कुनै हालतमा छोड्न नसक्ने अडान कायम राखेको छ। संवैधानिक व्यवस्था अनुसार 25 जना भन्दा बढी मन्त्री बनाउन मिल्दैन, तर दलहरूको डिमान्ड पूरा गर्न 40 मन्त्रालय चाहिने देखिएको छ। त्यसमा पनि मालदार मन्त्रालयमा सबैको आँखा छ। काङ्ग्रेसका एक नेता भन्छन्, पछिल्लो कुराकानीमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गृह, अर्थ र भौतिक मध्ये एक मन्त्रालय नछोड्ने आफ्नो बटलाइन बनाएपछि भागबण्डा मिलाउन थप सकस भएको छ। ती नेताको दावी अनुसार मन्त्रालय भागबण्डामा माधव कुमार नेपालको डिमान्डले मन्त्रीमण्डल विस्तार गर्न ढिलाइ भएको हो। गृह, अर्थ र भौतिक मध्ये एक सहित 3 मन्त्रालय बाहेक नो कम्प्रोमाइज नेताहरू बीचको छलफलमा अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। नेताहरूको छलफलमा अध्यक्ष नेपालले आफ्नो भूमिकालाई कमजोर नआँक्न समेत चेतावनी दिएका छन्। छलफलका क्रममा पहिले धेरै भूमिका बाँध्ने, यो गठबन्धन नै मैले बनाएको भन्ने, तर आफ्नो शक्ति कति हो भन्ने नेता नेपालले बोध नगरी हाई डिमान्ड गर्दा पनि समस्या उत्पन्न भएको छ। यसअघि नेता नेपालले प्रधानमन्त्री प्रचण्डसँगको भेटमा नेकपा बिउताउन समेत प्रस्ताव गरेका थिए। तर मन्त्रालयको भागबण्डाबारे भइरहेको छलफलमा के कुराले हलो अड्कियो भनेर रातो पार्टीले प्रश्न गर्दा नेता नेपालले नेपाललाई प्रश्न गर्दा उनले अहिले मेरो मुखबाट केही बोल्न नलगाउनुहोस् भन्ने जवाब दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकार विस्तार गर्ने तयारी भइरहेका बेला नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बसेको छ। बैठकमा पछिल्लो समयको राजनीतिक घटनाक्रम र मन्त्रीपरिषद विस्तारबारे छलफल भएको थियो। मन्त्रीपरिषद विस्तार हुँदा गृह र सञ्चार मन्त्रालय माओवादीले राख्नुपर्ने नेताहरूको धारणा रहेको छ। नेताहरूको कुरा सुनेपछि प्रधानमन्त्री प्रचण्डले गृह र सञ्चार माओवादीले राख्ने गरी सत्ता गठनका अन्य दलहरूसँग छलफल अगाडि बढिरहेको आश्वासन दिएका छन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले अर्थ मन्त्रालय काङ्ग्रेसलाई दिने गरी छलफल अगाडि बढेको ब्रिफिङ गरेका थिए। आफूले सत्ता गठबन्धनमा थप एक मन्त्रालय लिने गरी छलफल अगाडि बढाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 युवा जेल चलान भएका छन्। अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालयले 5000 धरोटीमा रिहा हुन आइतबार आदेश दिएको थियो, तर उनीहरूले 5000 धरौटी नतिर्ने अडान राखेका थिए। धरौटी नतिरेपछि उनीहरूलाई कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरन्तर दत्त भट्टले जानकारी दिएका छन्। चैत्र 7 गते बानेश्वरमा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्कालाई प्रहरीले पक्राउ गरेको थियो। प्रशासन कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै प्रहरीले उनीहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धानको प्रक्रिया अगाडि बढाएको हो। अनुसन्धान सकेर प्रशासनमा पेश भएपछि उनीहरूलाई जनही 5000 धरोटीमा छाड्न आदेश भएको थियो, तर उनीहरूले धरोटी तिर्न मानेनन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन गरिएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीहरूलाई उठीबास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर बालेन्द्र शाह विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्यालीसहितको प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीबास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्र राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले जानकारी दिएका छन्। उनले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो ओटीबास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहेकाले कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न, उनीहरूमाथि लगाइएको सबै झुट्टा मुद्दा खारेज गर्नुपर्ने मागसहित नाराबाजी गरिएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा अन्तिम सुनाइ स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा पेशी तोकिए पनि सन्दीपका कानुन व्यवसायीका तर्फबाट सुनाइ स्थगित भएको अदालत प्रशासनले जनाएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका न्यायाधीश घिमिरेको इजलासमा मुद्दाको पेशी चढेको थियो। यसअघि घिमिरेको इजलासले सन्दीपलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तर पाटन उच्च अदालतले जिल्लाको आदेश उल्टाउँदै सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। गत शुक्रबार मात्रै पीडितले सन्दीप विरुद्ध अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने गरी फैसला गरेको हो। दर्शक महानुभाव, त्यसैगरी वैशाख 10 मा हुने 12 2 र तनहुँ 1 को उपनिर्वाचनका लागि 26 राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगमा 117 राजनीतिक दल दर्ता भए पनि वैशाख 10 गते हुने 12 र तनहुँको उपनिर्वाचनका लागि 26 दल मात्र दर्ता भएका हुन्। निर्वाचन आयोगले तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल, राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेल र 12 2बाट निर्वाचित रामशाह यादव राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचित भएसँगै वैशाख 10 का लागि उपनिर्वाचन मिति घोषणा भएको छ। त्यस्तै नागरिकता विवादमा सांसद पद गुमाएका रवि लामिछानेको क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा पनि वैशाख 10 मै उपनिर्वाचनको घोषणा गरिसकेको छ। चितवन 2 मा 18 दल दर्ता भएका छन्। निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ताका लागि यही चैत्र 8 गतेदेखि 12 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। तीनवटै क्षेत्रमा मतदान सम्पन्न भएको एक साताभित्र नतिजा सार्वजनिक गरिसक्ने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी सत्ता गठबन्धनमा शीर्ष नेताहरूको मन्त्री परिषदलाई पूर्णता दिनबारे फेरि मंगलबार अपराह्नको भाका राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति देउबा र नेकपा एकीकृत समाजवादीका माधवकुमार नेपालबीच सोमबार बिहान भेटवार्ता भएको थियो। उक्त भेटपछि मन्त्री परिषद विस्तारका लागि मंगलबार दिउँसो 4 बजे सत्ता गठनको बैठक बोलाउने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। सत्ता गठनबीच कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागवण्डा नभएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेस सहित 8 दल सहभागी गराएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिँदैछन्। सोमबार दिउँसोसम्म मन्त्रीमण्डल टुङ्गो लगाउने तयारी गरेका छन्। तर अझै एक चरण गठबन्धन दलबीच छलफल गर्नुपर्ने भएकाले मंगलबार मात्रै मन्त्रीमण्डल विस्तार हुन सक्ने सम्भावना रहेको नेताहरूले बताउने गरेका छन्। मन्त्रीमण्डल विस्तार सकेसम्म आज या भोलि नत्र पर्सि गरौँला, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक नेताले भने, भोलिको लागि राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री कार्यालयबाट कुनै कार्यक्रमको जानकारी दिएको पनि छैन। मन्त्री नियुक्त भएपछि उनीहरूको शपथको लागि शीतल निवाससँग अगाडि नै समय लिनुपर्ने हुन्छ। तर यो समाचार तयार पार्दासम्म शीतल निवासमा कार्यक्रमबारे कुनै जानकारी भने गराइएको छैन। त्यही भएर आज सम्भावना कम रहेको प्रधानमन्त्रीका सल्लाहकार हरिबोल गजुरेलले बताएका छन्। भोलि बिहानदेखि दलहरूबीच एक चरण छलफल हुन्छ अनि भ्याइएछ भने भोलि नै शपथ हुन्छ, नभ्याए पर्सि होला। उनका अनुसार आज छलफल हुन नसक्दा भोलिलाई सरेको हो। तर स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री बन्ने नाम दलहरूको उपलब्ध गराएका छन्, तर दलभित्रको आन्तरिक कारण रोकिएको छ। स्रोतले भन्यो, कांग्रेस र एकीकृत समाजवादीभित्र कसलाई मन्त्री बनाएर पठाउने भन्ने टुङ्गो लागिसकेको छैन। नेपाली कांग्रेसले 7 मन्त्रालय र एक राज्य मन्त्रालय पाउने भएको छ। नेपाली कांग्रेसबाट सरकारको नेतृत्व गर्न पूर्णबहादुर खड्काले तयारी थालेका छन्। कुनै कारण फेरबदल नभएमा उनी उपप्रधान र रक्षा मन्त्री बन्नेछन्। त्यस्तै कांग्रेस प्रवक्ता डा प्रकाश शरण महत अर्थमन्त्री बन्ने पक्का भएको छ। नेपाली कांग्रेसले परराष्ट्र, शिक्षा, स्वास्थ्य मन्त्रालय लिने निश्चित भएको छ। कांग्रेसबाट प्रचण्ड क्याबिनेटमा 3 जना नयाँ अनुहारका नेताहरूको प्रवेश गराउने तयारी छ। आजको परिस्थिति भोलि फेरिएन भने कांग्रेसमा 3 जना पहिलोपटक मन्त्री बनाउने तयारी छ। शिक्षा र परराष्ट्र कांग्रेसले राख्छ, कांग्रेसका एक पदाधिकारीले दावी गरे। नेकपा एकीकृत समाजवादीले एक राज्यसहित 3वटा मन्त्रालय पाउने भएको छ। भौतिक पूर्वाधार समाजवादीले पाउन सक्छ, तर प्रधानमन्त्रीले भौतिक आफै राख्न खोजेका छन्। माओवादीले पाएको अहिलेको मन्त्रालय रहन्छ, बरु मन्त्रीहरूको मन्त्रालय हेरफेर हुन सक्छ। उनले थपे माओवादीको सञ्चारमा रेखा शर्मा कायमै राख्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रचण्ड सरकारमा सहभागी हुने सम्भावना छ।
अध्यक्ष रञ्जिता श्रेष्ठले सकारात्मक छौँ भन्ने जवाब दिएकी छिन्। यद्यपि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने निश्चित छैन। जनमत पार्टीले मन्त्रालय हेरफेर गर्न चाहेको छ। उनीहरूको जोड कृषि र उद्योगमा छ। जनमतले मन्त्रालय हेरफेर गर्न चाहेको छ, हुन पनि सक्छ, प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिना भने। जसपाले सरकारमा सहभागी हुनेको नाम सोमबार प्रधानमन्त्रीलाई दिने तयारी गरेको छ। त्यसैगरी नेकपा एमाले र स्वतन्त्र चुनाव जितेका प्रभु शाह पनि मन्त्री बन्नेछन्। उनलाई मन्त्री बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएका छन्। यसबाहेक रासोपालाई समेत सरकारमा ल्याउन प्रचण्डले प्रयास थालेका छन्। उता माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको मन्त्रालय हेरफेर हुनेछ। हाल भौतिकमा रहेका उनलाई गृह मन्त्रालय दिने तयारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर इन्डियाका चालक दललाई नेपाल उडानमा प्रतिबन्धसहित टावरमा कार्यरत 3 एयर ट्राफिक कन्ट्रोलर एटिसीलाई कारवाही परेका छन्। सोमबारको गोरखापत्र दैनिकमा समाचार छापिएको छ। नेपाल नागरिक उडान प्राधिकरणका अनुसार 19,000 फिटमा रहेको एयर इन्डियाको जहाज एक्कासी 15,000 फिटमा झर्दा 300 फिट नजिकै रहेको नेपाल एयरलाइन्सको जहाजसँग झन्डै ठोकिएको घटनाबारे छानबिन गर्न दुई सदस्यीय समिति गठन गरेर एयर इन्डियाका चालक दललाई तत्कालका लागि नेपालमा हुने उडानमा प्रतिबन्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित टावरमा कार्यरत 3 जना एटिसीलाई कारवाही गरिएको हो। शुक्रबार बिहान 9:15 बजे सिमराको आकाशमा 19,000 फिटमाथि होल्डमा रहेको एयर इन्डियाको जहाज एक्कासी 15,000 फिटमा झरेर नेपाल एयरलाइन्सकै जहाज होल्डमा रहेको उडान लाइनमा प्रवेश गरेपछि एयर इन्डियाका चालक दललाई थप कारबाहीका लागि भारतीय नागरिक उडान प्राधिकरणको हवाई सुरक्षा विभागलाई पत्रचार गरेका छौँ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले भने, एउटै उचाइमा दुईवटा जहाजलाई एकैपटक उडान अनुमति दिएको विषयमा अनुसन्धान गर्न विमानस्थल टावरका कार्यरत 3 जना एटिसीलाई समेत कारबाही गरिएको उनले बताए। छानबिन समितिको अध्ययन प्रतिवेदन नआउँदासम्म 3 जना एटिसीले काम गर्न भने पाउने छैनन्। दुई जहाज एकै ठाउँमा होल्ड गर्दा कम्तीमा 1000 मिटर उचाइको दूरी हुनुपर्ने प्रावधान छ। कम दूरीमा दुई जहाज होल्ड भएपछि हवाई क्षेत्रको सेफ्टी र सेक्युरिटीप्रति सचेत हुँदै प्राधिकरणले उडान सुरक्षा उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याइरहेको प्रवक्ता निरौलाले जानकारी दिए। एयर इन्डियाको जहाज 15,000 फिटमा आइसकेको जानकारी एकैचोटि एटिसीले राडर मार्फत पाएका थिए। दुईवटा जहाजको दूरी एकदम नजिक भएपछि निगमको जहाज चेतावनी प्रणालीले जहाज ठोकिन सक्ने सूचना सम्प्रेषण गरेपछि नेपाल एयरलाइन्सको जहाज 7,000 फिटमा झरेको थियो। उक्त समय दुईवटै जहाजमा गरी 350 सवारी यात्रु थिए। यसअघि गत फागुन 15 गते पनि कतारको दोहाबाट काठमाडौँ आउँदै गरेको कतार एयरवेज र मलेसियाको क्वालालम्पुरबाट काठमाडौँ आउँदै गरेको नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किनबाट बचेका थिए। उक्त घटनामा आन्तरिक उडानमा रहेको बुद्ध एयरको जहाज पनि बाल बाल बचेको थियो।